नमस्ते, विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। तपाईहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। हाम्रै वरपर रहने प्राणी हुन् किराहरू। किरावर्ग लाभदायक हुनुका साथै हानिकारक पनि हुन सक्छन्। बालीनालीका शत्रु जीवहरूमध्येको एक किरा हो फौजी किरा, फल आर्मी वर्म। यो कस्तो किरा हो? यसबाट बालीनालीलाई कसरी जोगाउन सकिन्छ त? यसैबारे विशेषज्ञसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। प्राणीशास्त्र सम्बन्धी लेखहरूका अनुसार संसारमा प्राणीवर्ग जति छन् त्यसको लगभग 50% किरा नै छन्। साधारण बोलीचालीमा हामी किरावर्ग बाहेकका अन्य जीवहरूलाई पनि किरा नै भन्ने गर्दछौँ। तर वास्तवमा इन्सेक्टा वर्ग अर्थात् किरा वर्गभित्र कस्ता जीवहरू पर्छन् त?
हामी जसलाई पनि किरा भन्नु थाल्छौँ, तर किराको भन्ने बित्तिकै के सम्झनु पर्छ भने किराहरूको दुई जोड पखेटा हुन्छ, 3 जोडा खुट्टा हुन्छ र त्यसको चाहिँ शरीर, टाउको, त्यसको थोराक्स, छाती भनौँ, र एब्डोमेन, 3 भागमा डिभिजेबल। जस्तो अब तपाईँ चाहिँ नि भन्छ माकुराले पनि किरा, तर किरामा पर्दैन माकुराको, किन माकुराको चाहिँ नि 4 जोडा मात्रै 8वटा खुट्टा हुन्छ। त्यसकारण किरा संसारमा सबभन्दा बढी स्पेसिजमा किरामा छ। 1/3 हामी जति जनावरहरूमा छ भन्छौँ है, एनिमल प्लानेटमा सबभन्दा बढी त्यसको स्पेसिस सङ्ख्या हरेक आधारमा किरा सबभन्दा धेरै। किरा चाहिँ नि नपाउने कहीँ छैन, हिमालदेखि लिएर समुद्रको फेदमासम्म सबै अन्न बाली काम लाग्ने किरा पनि हुन्छ, हानिकारक किरा पनि हुन्छ। भनेको संसारमा सबै बढी सङ्ख्या भएको चाहिँ नि किरा हो प्रजातिमा पनि। भनेको किराको चाहिँ नि धेरै चाहिँ नि फाइदाजनक किराहरू पनि प्रशस्त छ, बेफाइदा हाम्रो यस्तो नोक्सान गर्ने जस्तो अहिले फल आर्मी वर्म भयो, लोकस्ट यस्तो भयावह पुरा प्लेग जस्तै आइरहेछ लोकस्टले, यस्ता किराहरू पनि छ। फेरि कति किरा भएन भने अरू प्लान्टहरू चाहिँ नि पोलिनेसन नभएर हामीले खानै पाउँदैन। अनि किरा यति महत्त्वपूर्ण किराहरू पनि धेरै छ। त्यस कारण किरा भेट्ने बित्तिकै मार्नै पर्छ भन्ने पनि छैन।
किरा वर्ग मानव जीवनको एक अभिन्न अङ्गको रूपमा रहेका छन्। परागसेचन प्रक्रियामा किराको भूमिका सराहनीय छ। भोजन चक्रको अभिन्न अङ्गको रूपमा रहेका किरा वर्ग चरा, माछा, अन्य जनावरहरूका लागि मात्र नभएर मानिसका लागि समेत खानेकुराको स्रोतका रूपमा रहेका छन्। नेपालमा पनि सलह लगायतका किरा खाने प्रचलन रहेको पाइन्छ।
यसलाई चाहिँ कुखुरालाई यति खुवायो रे, हाँसलाई यति खुवायो र हामी आफैले बेचिरहेको थियो मान्छेहरूले, पुरा त्यसमा खोर्सानी, नुन, मरिच के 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 हालेर बेचिरहेको थियो। किनभने यसको प्रोटिन धेरै भएको हुनाले चराहरूले पनि एकदम मनपर्छ।
किराहरूका फाइदा र बेफाइदा दुवै छन्। विभिन्न रोग सार्ने बाहेक किराहरूले अन्नबालीलाई खेतमा तथा भण्डारणको समयमा धेरै क्षति पुर्याइरहेका हुन्छन्। हाम्रो देशको कुल गृहस्थ उत्पादनको लगभग 1/3 योगदान दिएको कृषि क्षेत्रलाई बेला बेलामा रोग किराहरूको प्रकोपले धेरै क्षति पुर्याइरहेको हुन्छ। यिनै बालीनालीका शत्रु किराहरूमध्येको एक किरा हो फौजी किरा, फल आर्मी वर्म।
यो फल आर्मी वर्म यो चाहिँ सबै के भनौँ हामी इम्पोर्टेड भने जस्तै हो। यो स्पोडोप्टेरा फर्जी पर्दा भन्छ। यो चाहिँ एक किसिमको मठ हो, नक्टिडी फ्यामिलीमा पर्ने यो मठ। यसलाई आर्मी वर्म, किन आर्मी वर्म भनेको भने जस्तो आर्मीहरू बटालियनमा आउँछ नि पङ्क्तिबद्ध भएर, यसरी फौजी किरा जस्तै यस्तो एउटा दुईवटा आउने होइन कि झुन्डमा मात्रै आउने होइन, पुरा पङ्क्तिबद्ध भएर चाहिँ नि यस्तो स्वामिङ जस्तै आउने, त्यस कारण त्यसलाई फल आर्मी वर्म भनेको, आर्मीको जस्तै। नेपालीमा हामी फौजी किरा। नेपालमा पहिला नवलपुरमा 18मा होइन देखेको थियो सुरु सुरुमा। त्यो कहाँबाट आएको भने इन्डियाबाट।
बाहिरबाट आउँदै हुँदै इन्डियाबाट इजिली आयो। र यसमा यो किरा चाहिँ नि कस्तो भने कसलाई खाने, हामी ग्रास फ्यामिली, पोइसी फ्यामिली भन्छौँ, धान भनौँ, मकै, धान, गहुँ, ओट, घाँस यो सबै खाइदिने। पहिला चाहिँ नि यिनीहरू ग्रास फ्यामिली भनौँ न, यिनीहरूलाई चाहिँ नि एकदम नष्ट, त्यो मन पराउने यो आर्मी वर्मले भनेको नै यसले चाहिँ नि अहिलेसम्ममा कतिमा 80 प्रकारको प्लान्टलाई, बोट बिरुवालाई यसले नष्ट गरेको। यसले बढ्ता मन पराउने गहुँ, धान, मकै, जस्तो हाम्रो मकैको सिजनमा आएको हुनाले मकै त एकदम सखापै पारेको थियो, भनेपछि मकै पनि एकदम मन पराउने हो।
लेपिडोप्टेरा अर्थात् पुतली वर्गमा र नक्टुइडी परिवारमा पर्ने यो फौजी किराको वैज्ञानिक नाम स्पोडोप्टेरा फ्रुजिपर्डा हो। यस किराको आक्रमण नेपालमा सर्वप्रथम सन् 2019 अर्थात् विक्रम सम्वत 2076 वैशाख 26 गते मकै बालीमा भेटिएको नेपाल कृषि अनुसन्धान परिषद कीट विज्ञान महाशाखाका वैज्ञानिकहरूले पुष्टि गरेका थिए। अमेरिकी महादेशको रैथाने किराका रूपमा रहेको यस फौजी किराले अफ्रिका तथा एसिया महादेशका धेरै मुलुकहरूमा समस्या उत्पन्न गरेको छ। नेपालमा पहिले देखा नपरेका फौजी लगायतका किराहरू हाल किन देखा परेका होलान् त?
अहिले कति काम लाग्ने किराहरू नष्ट भइरहेछ, लोप हुँदै गइरहेछ। त्यो कारण के हो त? हामी मान्छेले गरेर, जस्तो विषादी, अन्धाधुन्द विषादी छरिरहेछौँ। त्यसकारण मार्ने किरा मात्रै होइन कि हामीलाई युजफुल काम लाग्ने किराहरू पनि मरेर गइरहेछ। त्यो कारणले गर्दाखेरि हामीले विषादीहरूलाई अन्धाधुन्द प्रयोग नगरौँ, त्यो हेरेर मात्रै। भन्दाखेरि म त बढी जैविक विषादीतिर नै बढी म प्रयोगमा ल्याइरहेछु। मान्छेहरूलाई पनि हामीले चाहिँ यो विषादीले अब त्यसको नकारात्मक असर धेरैमा हाम्रो जैविक विविधतामा, हाम्रो भनौँ न माटो, हाम्रो पानी, जमिन सबै चाहिँ नि पोल्युसन भइरहेछ। र अर्को ठुलो हाम्रो मान्छेमा पनि, अब मान्छेमा पनि एक किसिमका डरलाग्दो रोग पनि यही विषादीले गरेर, साथसाथै यो किराको प्रकोप बढेको पनि यिनीहरूले चाहिँ नि रेसिस्टेन्ट डेभलप गरिसक्यो किराहरूले। अब अलिकति डोजले नपुग्ने, बढी डोज, फेरि एकदम पावरफुल विषादी चाहियो। त्यसले गर्दाखेरि पनि यस्ता किराहरूको प्रकोपहरू पनि बढेको कारण। पहिले हाम्रो यो फल आर्मी वर्म त थिएन, हामीले पढ्दाखेरिसम्म खास थिएन, अहिले त देखा परिरहेछ। लोकस भन्ने पनि त्यस्तै, यस्तै धेरै किराहरूको पनि देखा पर्यो। यो सबै क्लाइमेट चेन्ज साथसाथै यो हामी मान्छेले गरेर।
फौजी किराको लार्भा अवस्थाले मकै लगायतका विभिन्न 80 प्रकारका बालीनालीमा नोक्सानी पुर्याउने गरेको तथ्य पाइन्छ। नेपालमा चामलपछि दोस्रो सबैभन्दा बढी खेती गरिने वस्तु मकै नै हो। मुख्यतया मकै बालीलाई सखाप पार्ने यस किराले मकै नपाएको अवस्थामा धान, गहुँ, कोदो, गोलभेडा, आलु लगायतका अन्य बालीमा समेत क्षति पुर्याउन सक्दछ। खानेकुराको अभाव भएका बेला यिनीहरूमा क्यानाबालिजम प्रक्रिया अर्थात् ठूलो लार्भाले हुर्कदै गरेको सानो लार्भालाई खाने गरेको पाइन्छ। यो किरा तीव्र गतिमा ठूलो क्षेत्रमा फैलन सक्दछ। एक वयस्क फौजी किरा एक रातमा करिब 100 किलोमिटरसम्म यात्रा गर्न सक्दछ। कुनै पनि किरा नियन्त्रणका लागि त्यस किराको आनीबानी, वासस्थान र जीवनचक्रबारे थाहा पाउनु जरुरी हुन्छ। फौजी किराको जीवनचक्र अण्डा, लार्भा, प्युपा र वयस्क गरी चारवटा अवस्थामा पूरा हुन्छ। पोथी फौजी किराले रातको समयमा पातको तल्लो सतहमा 100 देखि 200 वटाको समूहमा अण्डा पार्न सक्दछ र यी अण्डाहरूलाई पेटमा भएको कत्ला जस्तो भुवाले ढाकेर सुरक्षित राख्दछ। एउटा पोथी फौजी किराले आफ्नो जीवनकालमा 1500 वटासम्म अण्डा दिन सक्दछ। 2 देखि 3 दिनपछि अण्डाबाट लार्भा निस्कन्छ। लार्भाले पाँच पटकसम्म स्वरूप फेरेर 14 देखि 18 दिनमा प्युपा अवस्थामा जान्छ। करिब 7 देखि 8 दिनसम्म प्युपा अवस्थामा रहेपछि वयस्क पुतली निस्कन्छ।
यसले कति किलोमिटर एक नाइटमा, अक्सर मोथ त नाइटमा आउने, 100 किलोमिटरसम्म जान सक्ने, यति फास्ट फ्लायर हो। भएको हुनाले यसले चाहिँ नि एगले पनि हाम्रो रुखको मुनितिर सर्फेसतिर 100 देखि 200 सम्म एगले गर्न सक्छ। भन्दाखेरि यसले एगले पनि एकदम गर्ने भनेपछि यिनीहरूले चाहिँ नि कस्तो यसको क्यारेक्टर भने एगले गरिसकेपछि आफ्नै शरीरबाट एब्डोमेनबाट निकालेर प्रोटेक्टिभ कभरिङ, त्यो स्केल जस्तो छ नि, त्यो स्केलले कभर गरिदिएपछि धेरै प्रोटेक्ट भयो एगलाई। अब यसको एनिमिजबाट पनि बच्यो, अरू टेम्परेचर सबै उसले गर्दाखेरि पनि कभर गरेर जान्छ। त्यसले भन्दाखेरि उसको चाहिँ मोर्टालिटी रेट पनि एकदम कम हुने, अनि ह्याच हुँदाखेरि एकदम धेरै ह्याच हुने। फेरि यिनीहरूले केही दिनमै चाहिने विदिन 4 टु 5 डेजमै ह्याच भइसकेपछि कस्तो कलर एकदम चेन्ज हुने, कलर चेन्ज हुने, पेल ग्रिन भइसकेपछि यति फास्ट कलर चेन्ज एकदम गोल्डन कलरको हुन्छ, ग्रिन कलरको, ग्रिन डार्क ग्रिन हुँदै अनि म्याच्योर भएपछि येलोस डल येलो कलरको हुन्छ बिफोर ह्याचिङ। अझ बिफोर ह्याचमा अझ कलर मोर ब्ल्याकिसमा जान्छ। फेरि यो लार्भा चिन्ने एउटा थुप्रै चाहिने लार्भा हुन्छ। यसको लार्भामा एकदम स्ट्राइप हुन्छ कि पुरा लाइन माथि थोराक्सदेखि एब्डोमेनसम्म स्ट्राइप स्ट्राइप हुन्छ। र अर्को एउटा चिन्ने क्यारेक्टर के हो भने एब्डोमेन पोस्टेरियर एन्डमा यो रेक्ट्याङ्गलको चारवटा स्पट हुन्छ र टाउकोमा यो भी सेपको छ नि, भीभन्दा अलिक वाइ सेपकै येलो ब्यान्ड जस्तो हुन्छ इन्भर्टेड भन्दाखेरि यसले गर्दाखेरि हामी यो लार्भालाई चिन्न सकिन्छ। र अर्को एउटा यसको यो छ नि ब्ल्याक स्पट, मान्छेहरूलाई कस्तो कन्फ्युज हुन्छ यो आर्मी वर्मको हो कि अरूको हो भनेर। सबभन्दा यो तिनवटा क्यारेक्टरले न त लार्भाहरू चिनिँदैन र यही स्ट्राइप र यो स्क्वायर कलरको चाहिँ लास्ट एब्डोमिनल सेगमेन्टमा एरेन्ज भएर बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो 3 टु 4 सेन्टिमिटर हुँदाखेरि मोस्ट ड्यामेज हुने र यसले गर्दाखेरि के हुन्छ र ल केही दिनपछि एकदम खाइसकेपछि ड्यामेज गरिसकेपछि केही दिनमै प्युपामा चेन्ज हुन्छ। अब प्युपा चाहिँ अब कुकुन, यसको कुकुन एकदम लुज, अरूको कुकुन अलिक पुरा ऊ सेपको हुन्छ, अलिकति स्ट्रङै हुन्छ, तर यो लुजली अर्थ हाम्रो माटोकै कलर जस्तो हुन्छ त्यो कुकुनमा। अनि केही दिनमा ह्याच भइसकेपछि एकदम उडेर फेरि हुन्छ केही दिनमै म्याच्योर भइसकेपछि त्यही हो आफ्टर मेटिङ एगले गर्न थाल्छ। फेरि यिनीहरूको लाइफ साइकल पनि एकदम सर्ट छ भएको हुनाले यो यसले चाहिँ नि फास्ट फ्लायर पनि हो, यसले धेरै प्लान्टलाई नोक्सान हुने भएको हुनाले यो इन्सेक्ट एउटा यो आर्मी वर्म एकदम डेन्जरसमा अमेरिकन भनौँ न, साउथ र नर्थ अमेरिका दुवै अमेरिकामा पाउने। अब यो फैलिएर अब इन्डिया हुँदै नेपालमा आएपछि नेपालको अब धेरै ठाउँमा, तराईको धेरै ठाउँमा आइसक्यो।
फौजी किराका लार्भाहरू रातको समयमा बढी सक्रिय हुने भएकाले दिउँसो यिनीहरूलाई देख्न कठिन हुन्छ।
यो किराले कस्तो भने सुरु स्टेजमै यसको यो एक किसिमको पुतली हो, हामी मथ भन्छौँ, यो अलि ब्राउन कलरको हुन्छ, अलि डल कलरको हुन्छ। त्यसले चाहिँ नि यति धेरै एगले गर्छ भनेपछि यसले एगले गरेर केही दिनमै त्यसले सानो बच्चा सानो स्टेजमै ह्याच हुने बित्तिकै खान थाल्छ। एकदम यो चौथो स्टेजमा यति भोरासियस इटर जम्मा 3 टु 4 सेन्टिमिटर हुँदाखेरि एकदम ड्यामेज गर्ने, यति खान्छ यिनीहरूले, प्लान्ट खाइदिन्छ तल, अनि प्लान्टले मारिदिन्छ पनि, पुरा सखापै खाइदिने, पाल पनि पारिदिने, फेरि राति एकदम खाइदिने, अनि दिउँसो लुकिदिने, लुकेर भित्र जान्छ नि, हाम्रो माटो मुनितिर जान्छ अथवा मकैको ढोर होइन मकैको कबतिर बसिदिन्छ, अनि राति आएर पुरा सखापै खाइदिने। यिनीहरूले यस्तो यति छिटो खान सकिन्छ, केही पनि बाँकी राख्दैन। त्यसले पात खाइदिन्छ, अझ नरम पात त छिटो खाइदिन्छ त्यसले, अनि फोल्ड गरेर लिफको भित्र पनि जान्छ, अनि घोडको भित्र पनि सबै यिनीहरूले खाइदिएर अनि लुक्न जान्छ। यसो हेर्दाखेरि पनि कस्तो भने स्प्रे गर्दाखेरि भित्र लुकिदिने अनि हतपति नमर्ने।
लार्भाले मकैको बोट नै सखाप पार्दछ। यस फौजी किराको लार्भाले खाएको पातमा सेता लाम्चा झिल्ली सहितका प्वालहरू देखा पर्दछन्। यस किराको नियन्त्रणका लागि एकीकृत शत्रुजीव व्यवस्थापन विधि नै उत्तम उपाय हो। यसका लागि मकै बाली लगाएदेखि नै बेला बेलामा बाली खेत निरीक्षण गर्नुपर्दछ।
इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भनेर तपाईँ चाहिने सबै इन्टिग्रेटली एउटा मात्रै अपनाउने होइन, त्यसमा सबैलाई तपाईँ बायोलोजिकल कन्ट्रोल पनि युज गर्नु। यो बायोपेस्टिसाइड जस्तो अघि पुल एन्ड पुस भन्यो नि, अथवा तपाईँ कहिले चाहिने त्यो किराको लाइफ साइकलमा किरा आउनुभन्दा अगाडि नै हाम्रो प्लान्टहरू मकै होस् जुनसुकै चाहिँ अगाडि नै म्याच्योर हुने, किराले खानै नसक्ने अथवा लेट भेराइटिज भनौँ न, कुनै कुनै कस्तो भने यो किरा चाहिँ नि एडल्ट भएर मरेर गइसक्यो भनौँ न, यिनीहरू त्यस्तो भेराइटिज त्यस्तो धान रोप्न सक्यो। जस्तो इन्टरक्रपिङ अघि भने नि, त्यस्तो क्रपिङहरू। अब बायोलोजिकल कहिलेकाहीँ कति हामी यस्तो चाहिँ भाइरस अथवा ब्याक्टेरिया त्यस्तो स्प्रे गरिदियो भने किरा लार्भा मर्ने यस्तो खाले, अथवा हाम्रो फेरोमेन ट्र्यापहरू हामी राख्छौँ नि, येलो ट्र्यापहरू, यस्तो यस्तो ट्र्याप राखेर यो सबै यो भएन भने यो अपनाऊ बायोलोजिकल कन्ट्रोल। यसको लागि पनि यो एक किसिमको चाहिने हाम्रो हाइमेनोप्टेरन प्यारासाइट भन्छ नि, त्यो किरा चाहिने छरिदिने, अनि त्यो किराले चाहिने हाइमेनोप्टेरन प्यारासाइटले उसले लार्भालाई एगले गरिदिन्छ, अनि त्यसले चाहिने त्यो प्यारासाइटको लार्भा त्यहीँ ग्रो हुन्छ, त्यसको सबै खाइदिन्छ, अनि हाम्रो मकै खानै सक्दैन, मरिहाल्छ। यो सबै इन्टिग्रेटेड हामी पेस्ट म्यानेजमेन्ट के एउटा दुई चारवटा अपनाएर बायोलोजिकल पनि बायोपेस्टिसाइड पनि यसरी रेसिस्टेन्ट भेराइटिज यस्तो किसिमले चाहिने हामी आइपिएममा अहिले आइपिएम हाम्रो धेरै किसानहरूले अहिले फार्मर फिल्ड स्कुल भनेर आइपिएम धेरैले अपनाइरहेछ। यो संसारभरि नै आइपिएम the best method हाम्रो कृषिको लागि। हाम्रो अब अर्ग्यानिक फार्मिङमा जानुपर्छ भन्ने मेरो, इफ हामी अर्ग्यानिकल्ली गयो भने यस्तो चाहिने बिस्तारै हट्दै जान्छ।
लार्भा बढ्दै गएपछि देखिन्छ, तर यति बेलासम्म यिनीहरूलाई नियन्त्रण गर्न कठिन भइसकेको हुन्छ। तसर्थ सुरुवातमै यिनीहरूलाई नियन्त्रण गर्ने कोसिस गर्नुपर्दछ। त्यसैगरी मिश्रित बाली लगाउने, किरा विकर्षक बालीका रूपमा अन्य झारहरू रोप्ने लगायतका उपायहरू अपनाउन सकिन्छ।
सक्दो हामी बायोपेस्टिसाइड जस्तो हामी आर्मी वर्मलाई चाहिँ एकदम यो धेरै किसिमको पेस्टिसाइडहरू युज गरिरहेको थियो है। त्यसबाट अब सक्ने हाम्रो इम्प्रुभ भेराइटिज हामीले जस्तो भने फर आर्मी वर्मलाई रेसिस्टेन्ट भेराइटिज त्यो सकौँ हामी, अथवा हामीले चाहिने कल्चरल मेथड पनि यस्तो आइपिएम हामी युज गर्छौँ नि, अर्ली म्याच्योरिङ भेराइटिज अथवा लेट म्याच्योरिङ भेराइटिज यस्तो खालले चाहिने प्लान्टहरू हामी अब क्लिन कल्टिभेसन जस्तो चाहिने यस्तो धेरै उनीहरूलाई ब्रिडिङ ग्राउन्ड पनि नहोस्। र म अलि एउटा चाहिने सिम्पल भन यो फाल आर्मी वर्मलाई हामी चारकोल छ नि एसहरू युज गरेर इभन डिटर्जेन्ट पनि हामी यो फल आर्मी वर्मलाई हामी लुगा धुने छ नि डिटर्जेन्टहरू यसलाई चाहिँ युज गर्न, कतिले यो इन्जिन ओइललाई पनि स्प्रेको रूपमा युज गरिरहेछ। मैले एउटा कस्तो भने एउटा यो अरू कन्ट्रीलाई पनि युज गरेँ, एउटा आइपिएम मेथडमा हामी एउटा अप्सन के भने एउटा क्रपिङ सिस्टममा एउटा प्लान्ट छ कि लेगुमिनोसी प्लान्ट, डेस्मोडियम प्लान्ट भन्छ। त्यो प्लान्ट चाहिँ नि अल्टरनेट हामीले मकै रोप्यो अनि डेस्मोडियम प्लान्ट रोप्यो अल्टरनेटमा। त्यो डेस्मोडियम प्लान्टले एउटा नाइट्रोजन फिक्सेसन गर्छ, त्यो नाइट्रोजन हाम्रो चाहिँ मकैको प्लान्टको लागि एकदम काम लाग्यो, नेचुरल नाइट्रोजन। अनि त्यसपछि अर्को के हो भने यसले के गर्छ भने डेस्मोडियम प्लान्टले गर्दाखेरि त्यो उसलाई चाहिँ नि हामी के भन्छौँ यसले पुस गरिदिने, मन नपर्ने के पुस एन्ड पुल भन्छ, पुस गरिदिने। किनभने त्यसपछि आएर एउटा अर्को प्लान्ट हामी छ नि पुल गर्ने एट्र्याक्टिङ प्लान्ट, जसमा हामी एलिफेन्ट ग्रास नेपियर प्लान्ट भन्छ है, एलिफेन्ट ग्रास पनि भन्छ यसलाई। यो मेल मथले चाहिँ नि यसलाई के गर्छ भने यसले तानेर लान्छ, यसलाई चाहिँ पुल गरे म त्यस प्लान्टमा एट्र्याक्ट हुने डेस्मोडियम प्लान्ट भन्दा पनि यसलाई नेपियरलाई चाहिँ यसले तानेर लान्छ, वरिपरि लगाइदिने भनेपछि त्यो प्लान्टले चाहिँ एट्र्याक्ट गर्ने के प्लान्टलाई फिमेल मथले एट्र्याक्ट गर्ने, एट्र्याक्ट गरेपछि भनौँ न मकैको सराउन्डिङमा रोपिदिने पछि सबै चाहिँ हाम्रो चाहिँ मकैको प्लान्टमा नबसिकन उसमा यो हाम्रो एलिफेन्ट ग्रास भनौँ न नेपियर प्लान्टमा चाहिँ जान्छ भनेपछि हाम्रो मकै चाहिँ प्लान्ट बच्यो। यसले चाहिँ पुल एन्ड पुस मेथड चाहिँ एकदम मलाई राम्रो लाग्यो, यो हामी कहाँ पाउँछ पनि।
सिकारी किराहरू चरा, मुसा आदिले पनि यस किराको लार्भालाई खाने गरेको पाइन्छ। रासायनिक विषादीको सट्टा हाम्रै वरपर पाइने नीम, पकाइनो, तितेपाती, बोझो जस्ता वनस्पतिहरूको प्रयोग गर्ने सुझाव दिनुहुन्छ वरिष्ठ कीट विशेषज्ञ प्राध्यापक डाक्टर आनन्द शोभा ताम्राकार।
अहिले एकदम सजिलो हामी भन्छौँ त यो निम, निम त एकदम काम लाग्ने। निम त अब तराई भेगमा हाम्रो चाहिने यो दुन धेरै छ नि निम, यहाँ यो काठमाडौँ चिसोमा नभएको हुनाले मैले निमको त काम लाग्ने, निम the best सबैले थाहा पाइसक्यो संसारभरि। निम बढी प्रयोग गर्छु म पनि। निमको तपाईँ चाहिँ नि गेडादेखि लिएर निमको पात सबै काम लाग्छ। यहाँ बकैनो काठमाडौँमा अलिक चिसो ठाउँमा भनौँ न, यहाँ जसको खेतबारीमा पनि बकैनो छ। बकैनो निमको भाइ भन्छु म बकैनोलाई, त्यस्तै त्यस्तै उसमा फ्यामिलीमा पर्छ। त्यस कारण बकैनो यस्तो हामी कहाँ धेरै यस्तो प्लान्टहरू छ बायोपेस्टिसाइडको बारेमा। यति हुँदा हुँदै हामीले चाहिने विषादी किन ढुङ्ग्रे फुल भन्छ, यो घाँस, यो म कतै मैले यसमा रिसर्च पनि गरेको छु। लान्टाना नेपाल ढुङ्ग्रे फुल भन्छ अरे, बाटो बाटोमा फुलिरहेको छ नि थुप्रै पहेँलो छुप्पा, त्यो चाहिँ नि एकदम राम्रो छ। लान्टाना क्यामेरा भन्छ। तपाईँहरूले यो असुरो यति काम लाग्छ, हामीलाई अरू पनि चाहिँदैन। यस्तो हामी हरेक घरमा घरेलु उपचारको लागि त म कति यो टिमुर, सिलटिमुर, टिमुरले यति काम दिन्छ, यति किरा मर्छ भनेपछि यस्तो धेरै किराहरू छ हाम्रो। अब यो तितेपाती मैले बढी प्रयोग गर्ने तितेपाती पनि, किनकि खेर गइरहेको प्लान्टलाई लिएर माने पेस्टिसाइड बनाउन सकिन्छ। यस्तो कतिको इफिसियन्सी पनि धेरै छ भनेको हुनाले यस्तो प्लान्टहरू अब हामी धेरैको बोझो यति काम लाग्ने, औषधिको पनि भ्यालु छ बोझो। तपाईँ अहिले घुँड यो महिनामा धेरै घुँडहरू आइरहेछ है। मैले अहिले क्यालोसोब्रकस चाइनेन्सिस मैले पनि काम गरेँ। अरे यो क्यालोसोब्रकस चाहिँ घुँडको चाहिँ यो बोझो औषधिको खान पनि हुने बोझो। अब हेर्नु, मैले त्यो सर्वे गर्दाखेरि यो कस्तो पेस्टिसाइडहरू चाहिँ छ नि हाम्रो स्टोर ग्रेनहरूमा, धान गहुँमा, त्यो चाहिँ नि सेल्फस भन्ने चिज अहिले त ब्यान पनि गरिसक्यो। पहिले एक बोरा एक ट्याब्लेटलाई पुग्ने, अहिले 10वटा एक बोरालाई 10 ट्याब्लेटले पनि पुग्दैन। हामीले खाइरहेछौँ धान चामल गहुँ अहिले गेडागुडीमा एकदम राख्ने, त्यही चाख्दैन। यस्तो हाम्रो मरिच अलि महँगो, म त टिमुर त खालै हुन्छ तपाईँको एक बोतल 1 किलो तपाईँ चाहिँ नि उसमा गेडागुडीमा केरा हो। अहिले चना त यति किरा लागिरहेछ, तपाईँ टिमुर राखिदिनुहोस्। मरिच पनि राम्रो, मरिच अलि महँगो भएको हुनाले टिमुर त जसको घरमा अनि त्यो राख्यो भने त मिठो पनि मसला पनि किरा मरिहाल्छ। बोझो म त बोझो धेरै प्रयोग गर्छु। अनि यस्ता यस्ता चिज हामीसँग छ।
बाली जोगाउन यदि विषादी प्रयोग गर्नै परेको खण्डमा भने कृषि प्राविधिक वा यस सम्बन्धी ज्ञान भएका व्यक्तिसँग परामर्श गरी सुरक्षित विषादीको प्रयोग गर्नुपर्दछ। याद राखौं, विषादी विष हुन्, औषधि होइनन्। तसर्थ सकेसम्म जैविक विषादीकै प्रयोग गरौँ। अन्तिम विकल्पका रूपमा मात्र उपयुक्त मात्रा अनुसार सुरक्षाका उपायहरू अपनाएर विषादी छरौँ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस रहेको छ vigyanpravidhi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।